हेलो हेलो, गुड इभिनिङ, नमस्ते साथीहरू, welcome छ है साथीहरू मेरो फेरि पनि मेरो नयाँ भिडियोमा, मेरो नयाँ भ्लगमा चाहिँ सबैजना साथीहरूलाई चाहिँ welcome गरेँ साथीहरू। म चाहिँ आज के गर्दैछु भनेदेखि बेलुका चाहिँ के पकाउँदैछु भनेदेखि चाहिँ लोकल चिकन है साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ लोकल चिकन छ। अस्ति नै लिएको, 2 हप्ता अगाडि लिएको, फ्रोजनमा थियो, मैले धोएर रेडी गरिसकेँ। यहाँनिर चाहिँ चिकन भइहाल्यो। अनि यसको मरमसला चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ प्याज, हरियो प्याज काटेँ, पत्ता बाहिर टिपेर ल्याएँ, बाहिर रोपेको छ अनि खानालाई भएको छ। अनि प्याज नि काटेँ, अनि त्यसपछि ल्वाङ सुकमेल, अनि यहाँनिर चाहिँ दालचिनी पनि छ। अनि यहाँ गोलभेडा काटेँ साथीहरू। मैले चाहिँ यहाँ कुकर बसाइसकेको छु है साथीहरू। मेरो चाहिँ साधारण सिम्पल रेसिपी है त लोकल चिकनको। मेरो चाहिँ साधारण सिम्पल रेसिपी साथीहरू, म चाहिँ सिम्पल तरिकाले पकाउँछु। अनि यहाँनिर चाहिँ तेल लगाइसकेँ मैले, तेल पनि धेरै भयो कि क्या हो साथीहरू, तेल लगाइसकेँ। म चाहिँ आज सुप बनाएर खानु पर्यो भनेर साथीहरू 2 हप्ता पछि फेरि लोकल चिकन पकाउँदैछु साथीहरू। यहाँनिर चाहिँ सुत्केरीले खाने जस्तो म चाहिँ पकाउँछु है साथीहरू। यहाँनिर चाहिँ मसला पड्काउनलाई यो चाहिँ म चाहिँ जिरा चाहिँ पड्काउँदिनँ। यहाँनिर चाहिँ मेथी र ज्वानो पड्काउन लागिराखेको छु। अनि यहाँनिर अदुवा लसुन पिसेर राखिसकेको छु। अलिक मैले चाहिँ ठुलो ठुलै बनाएको छु। तेल पनि धेरै भए जस्तो छ, किनकि यहाँनिर नै यो पोथी रहेछ कि यो चाहिँ, अनि एकदम बोसै बोसो छ कि, अस्ति पनि कति धेरै थियो। मैले चाहिँ मसला पड्काएँ। म चाहिँ ठ्याक्क मसला पड्काउनलाई मात्रै लगाउनु भनेको, अलिकति बढी नै भएछ, केही छैन साथीहरू। तेल धेरै पनि खानु हुँदैन कि, म चाहिँ अहिले अलिक कमै खान्छु। माछा मासु पनि मैले अहिले कमै खान्छु, महिनामा एकचोटि दुईचोटि मात्रै। यसपालि चाहिँ 2 हप्तामा पकाउँदैछु है साथीहरू, सुप खानको लागि र यसको चाहिँ टक्कसँगले सुप बनाएर खानु पर्यो भनेर। साथीहरू प्याज पहिला पड्काउँछु साथीहरू। अनि म यो चाहिँ यिनीहरू लगाउँछु है, ल्वाङ सुकमेल चाहिँ तेलमै फुराउँछु कि म चाहिँ, अनि अलिक मिठो बास्ना आउँछ नि त, मसलामा पनि पिसेको छ तैपनि। मैले चाहिँ यो हरियो प्याज चाहिँ अहिले भरे लगाउनलाई राखेँ साथीहरू। प्याज पनि रातो रातो भयो, मैले चाहिँ चिकन लगाउन थालेँ। मैले चाहिँ हातले छोइनँ क्या, डाडुले नै कटौरामा लगाउँदै। ढिप्पामा तास्छु के, सुरुमा त बोसो पक्रिँदैन नि। ल हेर्नुहोस् है, अब बेसार लगाउँछु म चाहिँ। मैले चाहिँ बेसार लगाएँ है साथीहरू। ल साथीहरू, मेरो चाहिँ साधारण सिम्पल रेसिपी है, तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? म चाहिँ यसरी नै पकाउँछु। फ्राई हुँदैछ, पटपट हुँदैछ है, क्यामेरा अलिक नजिक लाँदिनँ। ल फ्राई हुँदैछ है साथीहरू कुकरमा चाहिँ। अब म मसलाहरू लगाउनु बाँकी छ अनि गोलभेडा लगाउनु बाँकी छ साथीहरू। ल साथीहरू, चिकन चाहिँ मजाले फ्राई भइसक्यो साथीहरू, रातो रातो हुन थाल्यो। अब म चाहिँ यहाँ चाहिँ गोलभेडाहरू लगाउँछु है त साथीहरू। अब म चाहिँ गोलभेडा लगाउँछु है, ल देख्न सक्नुहुन्छ। लोकल चिकन त गोलभेडा नलगाइकन पनि मिठो हुन्छ। हेर्नुहोस्, अनि मसलाहरू चाहिँ म लगाउँछु है त। पहिला चाहिँ यो अदुवा र लसुनको पेस्ट लगाएँ, त्यसपछि जिरा धनियाँको धुलो, त्यसपछि ब्ल्याक पेपर, त्यसपछि र अझै अर्को धुलो नि हाल्नु पऱ्यो मसलाको। ल साथीहरू, अब सर्र यसलाई चाहिँ चलाउँछु है त। नुन चाहिँ अहिले अन्तिममा लगाउँछु म। एक हातले चलाउनु अप्ठ्यारो भयो।
ल साथीहरू, मैले चाहिँ यहाँनिर प्याज पनि लगाइसकेँ, हरियो प्याज पनि है त साथीहरू। मजाले गोलभेडा चाहिँ गल्दैछ है। ल हेर्नुहोस् है, मजाले गोलभेडा गल्दैछ हुन्छ है। बाहिर हावा चलिराखेको छ, जाडो जाडो पनि छ। टक्क यसको सुप चाहिँ आज बेसरी लगाएर पिउनुपर्छ है त साथीहरू। ल नुन पनि लगाएँ है मैले साथीहरू, नुन लगाएको थिएन, म चाहिँ अलिक अन्तिममा लगाउँछु के नुन चाहिँ। ल हेर्नुहोस् त, खाउँ खाउँ भयो कि भएन साथीहरू। अलिक कुकरमा चाहिँ चलाउनु अप्ठ्यारो के। ल हेर्नुहोस्, अब यहाँ झोल लगाउनुपर्छ है सर। ल साथीहरू, फाइनली चिकन चाहिँ मजाले फ्राई भइसकेको छ साथीहरू। अब चाहिँ म सर झोल लगाउँछु है त। ल साथीहरू, म चाहिँ आज मजाले सुप लगाएर खान्छु है त। लोकल कुखुरा ल आज कस्तो हुन्छ है, यसले दुई डबका लगाउँदैछु है मैले पानी, अझै थोर हुन्छ कि क्या हो। मजाले सुप लगाएर खाने क्या, अलिक तेल पनि बढी छ, त्यो भएको कारणले चाहिँ अलिक बढी सुप हाल्नुपर्छ कि। ल साथीहरू, मैले चाहिँ दुई डबका पनि आधी लगाएँ। मैले चाहिँ खोर्सानीहरू लगाइनँ है साथीहरू, आज चाहिँ भरै लगाएर हामी चाहिँ खान्छौँ, बच्चाहरू पनि छ नि त, उनीहरूको लागि त खोर्सानी लगाउनु भएन साथीहरू। त्यो भएको कारणले चाहिँ मैले चाहिँ खोर्सानी चाहिँ लगाइनँ है साथीहरू। ल साथीहरू, मैले चाहिँ अब बिर्को लगाउँदैछु है त साथीहरू। आज चाहिँ मजाले भिडियो देखाउन पाएँ। कुकरको बिर्को त बाङ्गो साथीहरू, कुकरको बिर्को पनि सचाइसक्यो है त साथीहरू। हेर्दै गर्नु होला है, अब म पाकेपछि म खान्छु है त, रस देखाउँछु हजुरहरूलाई। ल साथीहरू, अब चिकन पनि पाएको है। ल साथीहरू, फाइनली चिकन चाहिँ पाएको है, तर बोसो धेर भएर पक्यो र हेर्नु न, माथि माथि यो छाला त पुरै माथि माथि उडिहिँड्छ त हौ साथीहरू। धेरै बोसो भयो भने माथि माथि उड्छ अरे नि त, त्यही भएर होला साथीहरू। ल फाइनली हाम्रो चाहिँ चिकन पाकिसक्यो। अब म चाहिँ कचौरामा लाउनु गइराखेको छु है त। ल साथीहरू, मेरो छोराले पनि चिची खाने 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 भनिसक्यो, म चाहिँ यहाँ लाउँदैछु है त। अलिक यता टसाउनु पर्यो क्या। अलिक ठुलै डबका निकाल्नु बेला रहेछ, ए ठुलै डाडु निकाल्नु पर्दैछ। ल साथीहरू, ल हेर्नुहोस् है, खाम खाम लाग्ने बनाएछु कि जस्तो लाग्यो, एकदमै टेस्टी छ जस्तो लाग्यो साथीहरू। अब म खान्छु है त। ल साथीहरू, अब म खान्छु है त। सुप पिउनु पर्यो कि खोर्सानी है, धुलो नि लगाएको लागेन छ साथीहरू, कति धेरै बोसो के। मिठो। ढिँडोसँग खाने भएछ। ल साथीहरू, चिकन पकाइसकेँ, फेरि म त चाउचाउ पकाउँदैछु है साथीहरू। चिकन नि खाएँ, तर यहाँ चाउचाउ खानुहुने रे, अहिले चिकन नखानु हुने रे, त्यही भएर चाहिँ फेरि तिनवटा करेन्ट चाउचाउ पकाउँदैछु है साथीहरू।
यो भेटेँ मैले।
साथीहरू, म चाहिँ लगाउँदैछु है त। म चाहिँ चिकन खाइहालेँ, चाउचाउ खाँदिनँ। मेरो छोरा पनि खान्छ अरे, त्यही भएर नखाऊ भनेको खान्छ अरे, त्यही भएर है साथीहरू फेरि करेन्ट नुडल्स पकाउँदैछु। आज चाहिँ खाएकोहरू नदेखाउनु पऱ्यो, यसै पकाएको मात्रै देखाएको है साथीहरू। भिडियो पनि खै के को पो बनाउने, त्यही भएर 10-15 मिनटको भिडियो बनाऊँ भनेर है साथीहरू। म त टन्न भइहालेँ, चिकन खाएँ। यसरी उम्लिँदैछ है साथीहरू। ल साथीहरू, मैले चाहिँ मसलाहरू सबै मोलिसकेँ साथीहरू। अब चाहिँ म यसलाई मोल्छु है त। ल हेर्नुहोस् है साथीहरू, ल है त, पुरै घुमो त है। चाउचाउ चाहिँ यस्तो भयो है।